नमस्कार, तपाईहरुलाई स्वागत छ आजको बिग संसार युट्युब च्यानलमा। आजको भिडियोमा हामी निकै महत्त्वपूर्ण विषयमा कुरा गर्न गइरहेका छौँ। एसएसएफ नेपालको सेल्फ कन्ट्रिब्युटर हुनाले सोसियल लोन लिन सकिन्छ या सकिँदैन? यदि तपाई पनि विदेशबाट फर्किएर स्वदेशमै केही योजना सुरु गर्न चाहनुहुन्छ वा आर्थिक सहायता खोज्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। सबैभन्दा पहिले छोटकरीमा बुझौँ, एसएसएफ भनेको के हो? एसएसएफ को पूर्ण रूप हो सोसियल सेक्युरिटी फन्ड, जसको मुख्य उद्देश्य हो नेपालमा कार्यरत श्रमिकहरूलाई सामाजिक सुरक्षा दिनु। यसमा तीन प्रकारका योगदानकर्ता हुन्छन्। पहिलो नम्बरमा रहेको छ संस्थागत कर्मचारी, जुन कम्पनी मार्फत गरिन्छ। त्यस्तै गरी दोस्रोमा गभर्मेन्ट कर्मचारी रहेको छ, त्यस्तै गरी तेस्रोमा र अन्तिममा रहेको छ सेल्फ कन्ट्रिब्युटर, जुन हामी जस्ता स्वरोजगार वा विदेशबाट फर्किएका व्यक्तिहरूले छनौट गरेका हुन्छौँ। सेल्फ कन्ट्रिब्युटर बन्नका लागि तपाई एसएसएफ को वेबसाइट वा मोबाइल एप प्रयोग गरेर आफै रजिस्टर गर्न सक्नुहुन्छ र प्रत्येक महिना तपाईले आफ्नो तलब वा आम्दानीको आधारमा योगदान दिनुहुन्छ, जसमा retirement fund, medical treatment fund र एक्सिडेन्टल इन्सुरेन्स फन्ड पनि समावेश हुन्छ। अब आउँछ मुख्य प्रश्न, के सेल्फ कन्ट्रिब्युटरले पनि सोसियल लोन पाउँछन् त? उत्तर छ, हो, पाउँछन्, तर केही शर्तहरूसँग मात्र पाउँछन्। त्यसमध्येमा तपाईले कम्तीमा 3 वर्ष योगदान दिएको हुनुपर्छ, सेवानिवृत्त हुन अझै 2 वर्ष बाँकी हुनुपर्छ, तपाईले जम्मा गरेको रिटायरमेन्ट फन्डको 80% सम्म रकम ऋण लिन सक्नुहुन्छ। यदि तपाईले पहिले कुनै अन्य संस्थामा योगदान गर्नुभएको थियो, जस्तो EPF, CIT जस्ता, त्यो रकम एसएसएफमा ट्रान्सफर गरेर 3 वर्षको क्राइटेरिया पुरा मान्न सकिन्छ। तर तपाईले अहिले एसएसएफ को मोबाइल एप खोल्नुभयो भने स्पेसल लोन भन्ने विकल्प नदेख्न सक्नुहुन्छ, किनभने त्यो केवल 3 वर्ष पुरा गरेका कन्ट्रिब्युटरहरूका लागि मात्र देखिने गरिन्छ। स्पेसल लोन लिनका लागि तपाई एसएसएफ को मोबाइल एप प्रयोग गरेर अनलाइनबाटै आवेदन दिन सक्नुहुन्छ। वैकल्पिक रूपमा तपाई एसएसएफ को कार्यालयमा गई फर्म भरेर पनि प्रक्रिया सुरु गर्न सक्नुहुन्छ। साथै ब्याङ्कमा ऋण जाँदा तपाईको रिटायरमेन्ट फन्डमा भएको रकम ग्यारेन्टीको रूपमा प्रयोग हुन्छ। त्यसैले यदि तपाई सेल्फ कन्ट्रिब्युटर हुनुहुन्छ भने पनि निरन्तर 3 वर्ष योगदान गरेपछि एसएसएफबाट विशेष ऋण लिन सकिन्छ, घर बनाउने, व्यवसाय सुरु गर्ने वा अन्य उद्देश्यका लागि। अब तपाईको जिम्मेवारी हो नियमित योगदान गर्नु र एसएसएफ एप वा वेबसाइटबाट आफ्नो जानकारी अपडेट राख्नु। आशा छ आजको जानकारी तपाईलाई उपयोगी लाग्यो। यदि तपाईलाई अझै केही शङ्का छ भने तल कमेन्ट गर्न नबिर्सिनुहोस्। भिडियो मन परे लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्तो उपयोगी जानकारीका लागि बिग संसारलाई सब्स्क्राइब गर्नुहोस्। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। धन्यवाद।